चौरीहरू नै चरिरहेछन्। फेरि धेरैवटाको सङ्ख्यामा चौरीहरू देख्न सक्छौँ हामी। अब यो चौरीको पनि विभिन्न प्रजाति हुन्छ, त्यसमध्ये अब ठ्याक्कै कुन हो त म पनि भन्न सक्दिनँ। सायद उराङ पनि छन् यहाँनिर र यहाँ हिमालमै हुने चौरीहरू डी पनि छ। अब यहाँ विश्राम गर्ने हामी पसल पुग्न खोज्दैछौँ। यहाँबाट करिब 1 घन्टा नलाग्ला, त्यहाँ चाहिँ मात्रै हामीले अब खाजा चिया खाने चाहिँ सुविधा पाउँछौँ। हामीले केही समय
मेहनत बेग्लै छ यहाँ फेरि। ढुङ्गामा सेकुवा पोलेर खाने रे। आमामा, सुँगुरको बगान हेर्नुहोस् गाइस, यहाँनिर कहाँबाट निक्लिछन् र पुरा मस्त मस्त चर्दैछन्। कसको हो पल्लो घरको? खोलाको किनारमा सुँगुर खेती हेर्नुहोस्। कम्ता पो छैनन् हौ फेरि।
यिनीहरू नि अब अलिकति ठुलो भएपछि यिनीहरूलाई ठक्क थुनेर होइन, ठक्क चारो गम दियो भने सानो छिटो बढ्छ हो।
नाङ्गे फुतुङ्गे बाबाले यहाँनिर मासु पोल्ने रे ढुङ्गामा। अनि म मेहनत गर्दै हुन्छ 1-1.5 घन्टादेखि। हेर्नु अब कस्तो खालको पोलेर खुवाउनुहुन्छ हामीलाई भन्ने कुरा हो। आज त मासुले अगाएर भात पनि खाइएन क्या।
फर्किँदा फेरि उकालो चढ्दैछु। यो नयाँ बाटो उकालो गएर अन्त्यमा ओह्रालो झर्ने रहेछ सायद।
सोटे सोते पोते हेर्नुहोस् गाइस।
डाँडाको पेटै पेट क्रमशः उकालो चढिरहेकै छौँ हामी।
यस्तो हावा यस्तो घुम्छ क्या।
त्यस्तो ठाडो उकालो चाहिँ होइन, क्रमिक छ उकालो। अचानक मौसम बदलियो।
अहिले उता डढेर चाहिँ आधी चाहिँ बिल्मिसक्यो होला।
हिमाली भेगमा यस्तो हुनु चाहिँ हिमपातको लक्षण हो। भर्खर यात्रा सुरु गर्दैछु।
मासु
यो चाहिँ सोते हो है गाइस, आगो पनि।
आज सायद दिनभर हिमको चुटाइमा परिन्छ कि त।
म चाहिँ पूर्वी ब्लुज हेर्दैछु है गाइस, कञ्चनजङ्घा हिमाल।
कस्तो दामी है हिमाल त। त्यो एउटा सानो चुचुरो छ यहाँ बिचमा।
आजको मौसम यस्तो छ, घाम लागेको छैन, हावा आउँदैछ, पानी पर्न सक्छ।
यसो त बसेन त होला माटो त।
अनि यो सेतो सुँगुरको पनि त्यस्तै छ हुन्छ।
मेरो पकाउनु चाहिँ अलिक
थाम डाँडा, थाम डाँडा आइएछ है, थाम डाँडा। थामिएर हिँड्नुपर्ने रहेछ अब।
खानु
थाम डाँडामा।
होइन त तिमीलाई
थाम डाँडामा
बहिनीले पकाएको क्या टमाटर पोलेर ए राख्यो नि त पोलेको।
अच्छा मेरो नखाने
आज 1 बजी भात खाएको मिस्त्रीलाई दिएको।
यहाँ त म त खाएकै पो छुइनँ, मासु खाएर अगाएँ।
मिस्त्री फेरि त्यो गरिसकेपछि सकेर मात्रै भात खाने भने 1 बजी भात खाएको मैले।
खान्न म त पोलेको। त्यता छेउछेउको चाहिँ पल्टाउनु न ऊ लडिसक्यो।
पल्टाउनु त
खै चिम्टा पिलो।
भोकै लागेको थिएन। पिटुङमा भात खाएर चाहिँ तिर्खै मात्रै लागेर पानी खाँदा खाँदा भोक
पर्छ थोरै शराब प्रेमको धोकालाई।
फेरि खुवाइदिनु पर्ने हो नि त।
आहा,
पोलेको कस्तो हुन्छ?
राम्रो छ यार, तर यो कस्तै साँच्चै हिउँ नै सहनु पर्ने यिनीहरूले।
यो चाहिँ अलिक कस्टमरको होला।
अब तातिन्छ, चारतिरबाट आगो लाग्यो।
यिनीहरू अब प्रायः यही बस्नुहुन्छ।
सकियो भिडियो पनि सक्नु आँट्यो, पाक्दैछ यहाँ।
अनि बाजे मिस्त्रीलाई बिहान छ नि, म बिहान खरेको काम गरेर
तिहार मात्रै आउँछ के भन्नु।
टुप्पी देखेर फेरि हो कसैको।
ए पाकिरहेको खाने।
टाइम चाहिँ लाग्दो रहेछ, पाक्नु चाहिँ पाक्छ।
अगाउँदै आउँदै।